मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा डुवर्सको गजलडोबामा निर्मित पर्यटन केन्द्र भोरेर आलोको उद्घाटन। गोर्खा नेता सीके प्रधानको 16औं पुण्यतिथिमा गोर्खा जनमुक्ति मोर्चाद्वारा श्रद्धाञ्जली अर्पण। हत्याकाण्डको केस 3 वर्षपछि फेरि रिओपन भएकामा परिवार पक्षबाट खुसी व्यक्त। तामाङ युवा संगठनको वार्षिक साधारण सभा सम्पन्न। अलिपुरद्वारमा एनबीएसटीसी अवकाशप्राप्त कर्मचारीहरूद्वारा पूजा बोनस लगायत 2 सूत्रीय माग गर्दै ज्ञापन पत्र। तत्कालीन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ ब्रान्च प्रेसिडेन्ट तथा पूर्व दागोपा सीके प्रधान हत्याकाण्ड भएको बुधबार 16 वर्ष पुग्यो। दिवंगत गोर्खा नेताको सम्मानमा आज गोर्खा जनमुक्ति मोर्चाले यहाँको जनमुक्ति पार्कमा स्थित स्वर्गीय सीके प्रधानको शालिगमा धूप दीप खादा चढाउँदै श्रद्धाञ्जली अर्पण गर्यो।
स्मरण रहोस्, 3 अक्टोबर 2002 का दिन कालेबुङ हाट बजार माथिको ठाडो लाइनमा तत्कालीन कालेबुङका शीर्ष गोर्खा नेतृत्व सीके प्रधानको हत्या भएको थियो। सीके प्रधानलाई हत्या गरिएको ठाउँलाई केन्द्र गरेर नै उक्त ठाउँलाई अहिले सीके चौक नामले चिनिन्छ। सीके प्रधानको हत्यापछि कालेबुङले एउटा अभिभावक गुमाएको महसुस गरिएको थियो भने उनका हत्याराहरूलाई पक्राउ गरी सजाय दिलाउन अहिलेसम्म पनि राज्य पुलिस प्रशासन सफल बनेको छैन। बितेको 16 वर्षदेखि सीके प्रधान हत्याकाण्ड एउटा गहिरो रहस्य भएर बसेको छ। बितेको कम्तीमा 3 वर्षदेखि प्राय ठप्प बनेर बसेको सीके प्रधान हत्याकाण्डबारे फेरि केस रिओपन गराउँछु भनेर वर्तमान गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले मेला ग्राउन्डमा भाषणमा भनिसकेपछि अहिले कानुनी प्रक्रिया फेरि अघि बढेको जान्नमा आएको छ। यसै क्रममा अदालतबाट स्वर्गीय प्रधानका परिवारलाई एउटा समन नोटिस आएको पनि थाहा लागेको छ। अर्कोतिर आज 16औं पुण्यतिथिको अवसरमा गोजमुमो कालेबुङ जिल्ला समिति, नारी मोर्चा, विद्यार्थी मोर्चा लगायतका भातृ सङ्गठनका पद अधिकारीहरू भेला भएर स्वर्गीय सीके प्रधानको शालिगमा खादा चढाउँदै श्रद्धाञ्जली अर्पण गरेका छन्। यसरी खादा चढाउनेहरूमा गोजमुमो कालेबुङ जिल्ला साङ्गठनिक सचिव विनय घिसिङ, कार्यालय सचिव कमल सुब्बा, नारी मोर्चा अध्यक्ष कल्पना तामाङ, विद्यार्थी मोर्चा अध्यक्ष दिपेन छेत्री, युवा मोर्चा महासचिव अमिर बस्नेत, युवा मोर्चा केन्द्रीय उपसभापति बारू थापा लगायत अन्यान्य रहेका थिए।
यसरी भेला भइरहेको छौँ। गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिको पक्षबाट, साथसाथै नारी मोर्चा, विद्यार्थी मोर्चा, सबै हामी भातृ सङ्गठनहरू यहाँ भेला भएको छौँ। र विशेष गरी आजको दिन तपाईँ हामीलाई थाहा छ, कालिम्पोङमा आजभन्दा 16 वर्ष अगाडि 2002 सालमा हाम्रो पहाडको गोर्खा जातिको एउटा योग्य नेतृत्व नेताको, ती महान नेताको निर्मम हत्या भएको थियो, जुन कुरोको अझै पनि कानुनी प्रक्रियामा कानुनी तौरमा हुने कुराहरू भइरहेको छ। र आज हामी यहाँ विशेष गरी यसरी भेला भएको चाहिँ उहाँलाई स्मरण गर्दै है, 16th death एनिभर्सरीमा उहाँलाई स्मरण गर्दै र उहाँको यो जातिप्रतिको जे जति पनि योगदानहरू थियो उहाँप्रति एउटा कृतज्ञताको भावनाले उहाँलाई स्मरण गर्दै हामी यहाँ उपस्थित छौँ। र साथसाथै परिवार पक्षबाट पनि विशेष उहाँको छोरा हामीसँगै हुनुहुन्छ र उहाँलाई, परिवारलाई हामी एउटै कुरो भन्न र जनाउन चाहन्छौँ, यो जुन हत्या भएको छ र जुन कानुनी प्रक्रिया छ यो चलिरहेको छ, यसमा हामी पार्टी सम्पूर्ण उहाँहरूको पक्षमा छौँ। हामीले एकदमै अन्तर्हृदयबाट नै एकदमै महसुस गरेर पार्टी पक्ष साथसाथै विभाग पक्षबाट विशेष गरी पहल भइरहेकोले गर्दाखेरि विशेष गरी जिटिए को पक्षबाट परिवार पक्षमा पनि परिवारसँग पनि कुराकानीहरू जोगाजोग भइरहेको छ र जिटिए को पक्ष र अध्यक्ष हाम्रो विनय तामाङज्यू र महासचिव अनित थापाज्यूहरूले पनि एकदम चिन्ता व्यक्त गरिरहनु भएको छ र उहाँहरूले पनि एउटा सोचिरहनु भएको कारणले गर्दाखेरि चाँडै नै जिटिएको पक्षबाट यो सम्पूर्ण कुरो यो क्षेत्रलाई सुन्दरीकरण साथसाथै मर्मतीको पनि एउटा पहल भइरहेको म जानकारी गराउन चाहन्छु। र आज हाम्रो चेयरम्यान अथवा अध्यक्षज्यूले परिवार पक्ष समक्ष जुन अन्याय भएको महसुस गरेर उहाँले जुन कार्य गर्नुभयो, यसको हामीले परिणाम परिवार स्वयंले नै एउटा फिल गरिसक्नु भएको छ र उहाँहरूले नै देखिसक्नु भएको छ। जुन 2-4 सालदेखि यो कानुनी प्रक्रिया ठप्प भएको थियो, यो डिसेम्बरमा नै होइन, डिसेम्बरमा नै विशेष गरी एउटा सुनवाईको तारिक बोलाएको छ र हामीले देख्दा र पाउँदाखेरि पनि विशेष गरी यो कानुनी प्रक्रियामा जुन ढिलाइहरू भइरहेको थियो त्यो कुरोलाई अहिलेलाई स्मुथ एउटा पकड, राम्रो पकड पक्रेको र एउटा प्रक्रिया अघि बढेको हामीले पाइरहेको छौँ।
यो चाहिँ कस्तो भने नि अब हामी उहाँले उठाइदिनु भयो, त्यसको लागि हामी त फ्यामिलीबाट एकदमै हामी खुसी छौँ होइन। एउटा फेरि अब न्याय फेरि पाउँछ जस्तो हामीलाई लागेको छ होइन। योभन्दा अगाडि चाहिँ के भएको थियो भने झन्डै 3 वर्ष जस्तो भइसकेको थियो, हामीलाई न जलपाइगुडी कोर्टबाट के आयो, एउटा सम्मानहरू पनि आएको थिएन है। अस्ति जब हाम्रो चेयरम्यानले आएर मेला ग्राउन्डमा जुन चाहिँ सिके प्रधानको मुद्दा म फेरि उठाउँछु भन्नु हुँदाखेरि चाहिँ हामीलाई फेरि अचानक डिसेम्बरमा डेट दिएको छ क्या एउटा। अन्त नभए त हामीलाई 3 वर्ष जस्तो त अब डेटहरू पनि केही पनि आएको थिएन है। अन्त साँच्ची नै हुँदो रहेछ भनेर चाहिँ उहाँले नै अन्त त्यो केसको डिटेल्सहरू माग्नु भएर है अस्ति लालकोठीमा पनि बोलाउनु भएको थियो। अन्त मै आफै गएर उहाँलाई दिएर त्यो केस चाहिँ अहिले सायद कलकत्ता हाइकोर्टमा फरवर्ड भएको छ है। हामीलाई त्यस्तो जान्नुमा आएको छ, अब उहाँबाट त्यस्तो दिनुभएको छ खबर।
तामाङ युवा संगठन TYA को वार्षिक साधारण सभा बुधबार कालेबुङको रामकृष्ण रंगमञ्चमा सम्पन्न भयो। तामाङ विकास बोर्डका चेयरम्यान सञ्जय मोक्तान प्रमुख अतिथि रहेको कार्यक्रममा अलिपुरद्वार, जलपाइगढी, दार्जिलिङ अनि कालेबुङ जिल्लाका TYA पदाधिकारी एवं सदस्यहरूको उपस्थिति त्यहाँ रहेको थियो।
कार्यक्रममा बोर्डकी सल्लाहकार निरा लोप्चन तथा अन्य मेम्बरहरूको विशेष उपस्थिति रहेको थियो भने TYA सभापति किरोज लोप्चनको पनि विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा महासचिव सुबोध तामाङले सचिवको प्रतिवेदन प्रस्तुत गरेका थिए भने TYA का 16 जना संस्थापक सदस्यहरू अनि उत्कृष्ट सेवा प्रदान गर्ने 2 जना अन्य सदस्यहरू लगायत जम्मा 18 जना सदस्यहरूलाई सम्वर्धना जनाइएको थियो। यसरी नै तामाङ कलाकारहरूलाई पनि कार्यक्रमको अवधि विशेष रूपले सम्वर्धना जनाइयो। अवसरमा तामाङ सेलो लगायत डम्फुरेहरूद्वारा आफ्ना प्रस्तुति दिएको थियो भने नयाँ सदस्यता लिनेहरूलाई मेम्बरसिप कार्ड पनि वितरण गरियो। कार्यक्रमबारे सङ्गठनका दार्जिलिङ अनि कालेबुङ हिल सभापति सोनम वाङदी तामाङले अधिक जानकारी दिएका छन्।
हामी तामाङ युवा सङ्गठन जो 2010 देखि सुरु भएको थियो र यो सङ्गठनले आजसम्म आफ्नो जातिको हितको लागि के कति कार्यहरू गरेर आएको छ र यो सङ्गठन सङ्गठित कसरी बस्नुपर्छ यो विषयलाई लिएर हामीले आजको यो ऐतिहासिक एनुअल जेनरल मिटिङ डाकेको हौँ। यो ऐतिहासिक किन भनिन्छ भन्दाखेरि तामाङ युवा सङ्गठनको केन्द्रीय कमिटीदेखि लिएर शाखा कमिटीसम्मको प्रतिनिधिहरूलाई लिएर अहिलेसम्म हामीले यसरी मिटिङ गर्न सकेको थिएनौँ र त्यसकारण चाहिँ हामी यो ऐतिहासिक सभा भनेर भन्दछौँ। र यसमा हामीले तामाङ युवा सङ्गठनले जब बङ्गाल सरकारसँग तर्क वितर्क गरेर तामाङ विकास बोर्ड ल्याउन सफल भयो र तामाङ विकास बोर्डबाट जे जति विकासको कार्यहरू भयो सो सराहनीय छ। साथै यी तामाङ युवा सङ्गठनको जन्मदाता श्रीमान सञ्जय मोक्तानजी हुनुहुन्छ, उहाँ हाम्रो अहिले बोर्डको चेयरपर्सन हुनुहुन्छ। उहाँसँगै उहाँको सहयोगी जो हुनुहुन्थ्यो, जसको कारणले एउटा तामाङ युवा सङ्गठन गठन हुन सक्न सम्भव भयो र यी व्यक्तिहरूलाई पनि हामीले समेटेर उहाँहरूलाई लिएर उहाँहरूलाई हामी सम्वर्धना जनाउने आजको दिनमा जुन तामाङ युवा सङ्गठन चलिरहेको छ र यो सङ्गठनले आजको दिनको सङ्गठनले त्यस ताकका TYA सङ्गठन उत्पादन गर्ने व्यक्तिहरूलाई हामी सम्मान गर्न चाहन्छौँ र यही सम्मानको कार्यक्रम चाहिँ आज हामीले यस कालिम्पोङको रामकृष्ण रङ्गमञ्च हल टाउन हलमा राखिएको।
North Bengal State Transport Retired Staff Association कुचबिहारद्वारा पूजा बोनस लगायत दुई सूत्रीय माग लिएर बुधबार अलिपुरद्वार एनबीएसटीसी कार्यालयमा विरोध प्रदर्शन गर्दै म्यानेजिङ डाइरेक्टरलाई एउटा ज्ञापन पत्र दिएको छ।
थाहा लागे अनुसार सरकारी संस्थाहरूमा पूजाको समय अवकाशप्राप्त कर्मचारीहरूलाई एककालीन 1900 रुपियाँ बोनसको रूपमा दिने गरिन्छ। यसलाई लिएर गत महिना एक ज्ञापन पत्र चढाइएको थियो, तर त्यसबारे अहिलेसम्म पनि कुनै प्रतिक्रिया आएको छैन। यसका साथै 11 महिनामा अवकाशप्राप्त कर्मचारीहरूलाई 50% पेन्सन दिएको थियो। त्यसपछि हाइकोर्टमा केस गरिएपछि कोर्टले पुरा पेन्सन दिने आदेश दिएको थियो। साथै 11 महिनाको 50% पेन्सन पनि सुदसहित दिने कोर्टले निर्देश जारी गरेको थियो। तर एनबीएसटीसीले त्यो आदेश पनि मानेको छैन। यसैलाई लिएर अवकाशप्राप्त कर्मचारीहरूले आज यसरी पुनः ज्ञापन दिएको हो।
আমাদের আজকে মূলত দুটি দাবি দেওয়ার উপরে আজকের আমাদের এই কর্মসূচি নেওয়া হয়েছে, বিক্ষোভ কর্মসূচি। এই কর্মসূচির ব্যাপারে আমাদের মূল যে দাবিটা সেটা হচ্ছে অবসরপ্রাপ্ত কর্মীরা, সরকারি অবসরপ্রাপ্ত কর্মীরা সবাই পূজা অনুদান পেয়ে থাকেন, 1900 টাকা করে পূজা অনুদান পেয়ে থাকেন। আমরা লক্ষ্য করেছি সরকারি কর্মচারী বাদ দিয়েও আমাদের মতো যারা কর্পোরেশন, যেমন মিউনিসিপ্যালিটি, যেমন গিয়ে KMDA, Kolkata Metropolitan Development Authority জন্য একটা অর্ডার করেছিল তৎকালীন জয়েন্ট সেক্রেটারি। তাতে বলা আছে Government of West Bengal, Department of Urban Development and Municipal Affairs, নগরায়ণ, DF 8 Sector 1 Salt Lake. এটা অর্ডার হয়েছিল 2020-7-2017 সালে। অর্ডারে ছিল পরিষ্কার, মেমোরান্ডামে ছিল যে সরকারি কর্মচারীরা যেভাবে তাদের পেনশন পায় এবং 1900 টাকা করে যেভাবে তারা পূজা অনুদান পায়, তারাও এই কেএমডির যারা অবসরপ্রাপ্ত কর্মী তারাও সেইভাবে পাবে। এটা অর্ডার হয়েছিল। আমরা এইসব বিভিন্ন মেমোরান্ডাম দিয়ে তথ্য সহকারে আমরা এমডি সাহেবের কাছে গত 19 তারিখে, অর্থাৎ 19/8/2018 না 19/9/2018-তে আমরা দাবি দাওয়া সহ লিখিতভাবে একটা দাবি দাওয়া পেশ করেছিলাম। সেই পেশ করার ক্ষেত্রে আমরা শুনেছি এমডি সাহেব বলেছিলেন যে আমাদের এই দাবি দাওয়া নিয়ে এবং আমরা যে তথ্য দিয়েছি সেই তথ্য সহকারে সরকারের কাছে তিনি পাঠিয়েছেন। এখন পর্যন্ত তার কোনো জবাব বা আমাদের দিকে পজিটিভ কোনো আমরা উত্তর পাইনি। সেই জন্য আজ কয়েকটা দিন বাকি আছে, বাঙালির সবচেয়ে বড় উৎসব দুর্গাপুজো। এই দুর্গাপুজোর উৎসবে আমরা একটা দিন সত্যি খুব লো প্রেমী আমরা সব কর্মচারী ছিলাম। তো আমরা আশা করে থাকব, আমরা প্রত্যেকে কর্মচারীরা আশা করে থাকেন যে পূজার আগে আমরা যাতে আমাদের ছেলে মেয়ে বা নাতি নাতনিকে আমরা কিছু দিতে পারি, তারই জন্য একটা পূজা অনুদান যেভাবে সরকারের নির্দেশ আছে সেই নিয়ম অনুযায়ী আমরা পেয়ে থাকতে পারি। তারই পরিপ্রেক্ষিতে আজকের এই অবস্থান। পাশাপাশি আমরা আরও একটা দাবি রেখেছি, যে দাবিটি হচ্ছে আমাদের মাঝখানে বেশ কয়েক বছর আগে আমাদের অর্ধেক করে পেনশন দেওয়ার একটা প্রথা প্রচলন হয়েছিল। আমরা কয়েক মাস এই অর্ধেক পেনশন আমরা পেয়েছি আমাদের কর্মচারীরা, অবসরপ্রাপ্ত কর্মচারীরা। এই